यो भिडियोमा हामी जानेछौँ ब्याङ्किङ जार्गन टर्मिनोलोजिज। सुरुमा अद्यावधिक अपडेट, पुराना तथ्याङ्क वा सूचनाहरूलाई सच्याएर नयाँ र ताजा बनाउने काम। प्रविष्टि इन्ट्री, लेखा प्रणाली वा कम्प्युटर प्रणालीमा आर्थिक कारोबारको विवरण दर्ता गर्ने प्रक्रिया। मुद्दती निक्षेप फिक्स्ड डिपोजिट, बैंकमा निश्चित अवधिसम्म निकाल्न नमिल्ने गरी बढी ब्याजदरमा राखिने बचत। विप्रेषण रेमिटेन्स, विदेशमा कमाएको पैसा वा धनलाई स्वदेश पठाउने कार्य। चल्ती खाता करेन्ट अकाउन्ट, जतिपटक पनि पैसा राख्न र झिक्न मिल्ने सामान्यतया ब्याज नपाइने व्यावसायिक खाता। विनिमय दर एक्सचेन्ज रेट, एउटा देशको मुद्रासँग अर्को देशको मुद्रा साट्न निर्धारण गरिएको मूल्य वा दर। प्रतिज्ञा पत्र प्रोमिसरी नोट, भविष्यमा तोकिएको मितिमा रकम भुक्तानी गर्ने लिखित र शर्तविहीन प्रतिबद्धता पत्र। विनिमय पत्र नेगोसिएबल इन्स्ट्रुमेन्ट, एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै हस्तान्तरण गर्न सकिने कानुनी वित्तीय कागज जस्तै चेक, ड्राफ्ट। मुद्रास्फीति इन्फ्लेसन, बजारमा वस्तु तथा सेवाको मूल्य निरन्तर बढ्ने र पैसाको क्रय शक्ति घट्ने अवस्था जसलाई हामी महँगी पनि भन्छौँ। शोधनान्तर स्थिति ब्यालेन्स अफ पेमेन्ट, निश्चित समयावधिभित्र आवासीय र गैर आवासीय व्यक्ति संस्थाबीच भएका आर्थिक तथा वित्तीय कारोबारको सारांश। वासलात ब्यालेन्स सिट, निश्चित मितिमा व्यवसायको सम्पत्ति, दायित्व र पुँजीको वास्तविक अवस्था देखाउने वित्तीय विवरण। लाभांश डिभिडेन्ड, कम्पनीले कमाएको नाफाबाट आफ्ना सेयरधनीहरूलाई बाँड्ने नाफाको अंश। पुँजी क्यापिटल, व्यवसाय सुरु गर्न वा सञ्चालन गर्न लगाइने नगद, सम्पत्ति वा लगानी। लेखा परीक्षण अडिट, आर्थिक कारोबार र हिसाब किताब कानुनी र नियमसङ्गत छ कि छैन भनी गरिने स्वतन्त्र जाँचबुझ। धितो कोल्याटरल, ऋण लिँदा सुरक्षण वा ग्यारेन्टी बापत ब्याङ्कमा सुरक्षित राखिने चल अचल सम्पत्ति। तरलता लिक्विडिटी, सम्पत्तिलाई तुरुन्तै नगदमा परिणत गर्न सक्ने क्षमता वा बजारमा उपलब्ध नगद प्रवाहको अवस्था। प्रशोचन लिक्विडिटी एब्जर्प्सन, बजारमा बढी भएको रकमलाई केन्द्रीय ब्याङ्कले विभिन्न मौद्रिक उपकरण मार्फत खिच्ने प्रक्रिया। टक्सार the mint, सरकारी स्तरमा आधिकारिक रूपमा सिक्काहरू छाप्ने वा धातुका मुद्रा बनाउने स्थान जुन नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्दछ। गोसरा भौचर जसलाई जर्नल इन्ट्री वा जर्नल भौचर भनिन्छ। सरकारी वा संस्थागत लेखा प्रणालीमा आर्थिक कारोबार सुरु गर्नुअघि तयार पारिने प्राथमिक कागजात। यसमा कारोबारको मिति, डेबिट र क्रेडिट हुने खाताहरूको नाम, सङ्केत नम्बर र कारोबारको स्पष्ट विवरण राखिन्छ।